ए ल आउनु नि त।
दोष
डाइनिङ रुम यहाँ अनि किचन चाहिँ यहाँ थियो, अस्थायी किचन।
घर पैँचो गरेर सर्ने भने होइन त यता?
कहिले घर पैँचो गर्ने? भान्सा मात्रै पैँचो गर्ने, अब त पैँचो भइसक्यो होइन? सुत्ने कोठाहरू सबै सुत्ने यहाँ खाएको छैन होला, पकाउने र खाने मात्रै बाँकी होला। यहाँ माइक पनि राखेको छ, नजिक गरेको छ।
के हो?
ए फेरि नाचगानको प्र्याक्टिस पनि छ कि भनेर। यता चाहिँ स्टोर त धेरै अग्लो अग्लो बनाएको रहेछ। तल यता पनि रहेछ, चाड राखेको यहाँ चाहिँ नराखेको है। त्यही त मम्मीलाई गाह्रो हुन्छ।
त्यो तलको भन्दा यो ठुलो होला जस्तो छ। कति पर्यो?
ठुलो छ, मोटो छ।
अचाना छ।
दसैँ खिच्नु पऱ्यो नि अलिकति।
तलको अचाना ल्यायो नि हुन्छ, तलको
अचाना भनेर पठाएको नि मैले अहिले।
हो, अचाना नि लिएर आउनुभयो। ल ठुलो काजी, अचाना ल्याउनु पऱ्यो। को गयो?
के हो
त्यस्तो डाइरेक्सन चाहिएको छैन कि यहाँ?
खराजङ्गल टाउको पोल्न एकदम सिपालु हुनुहुन्छ। खराजङ्गल टाउको पोल्नै लगाउनु पर्ला जस्तो छ।
टाउको पोलेकै भएन।
ल खराजङ्गल हेर्नुहोस् त।
पोलेको
भइरहेको छ, भएन भएन, होइन पोल्नु पर्दैन, अब नपोल।
अब
पानीले पखाल्ने, बिग्रेको
साध्य हुन्छ।
के कुराहरू हुन्छ
खुकारीले ऊ त्यो छुरी खुकारीले स्याइ स्याइ यो पनि स्टोभमा अरे नै हुन्थ्यो, ग्यासमा क्या?
यहाँ पानी नपार्नुहोस् न।
ग्यासमा पोलियो हुन्छ। अलिअलि ऊ हुन्थ्यो।
अन्त
माथि ग्यासमा पोल्नु त।
चिने छैन अरे फेरि है। अनि फेरि को त म भने थाहा छैन अनि प्रशान्तलाई चिनिया छ भन्दा चिनिया छु अरे। हजुर। अनि को भने प्रशान्तको, अनि उसले फेरि प्रमाण दिएको मेरा दुईटा मम्मी छन्, उहाँ मेरो ठुलो मम्मी हो अरे फेरि उसले भनेको। उसलाई फेरि सबै कुरा प्रमाण दिएको।
खेलेर विजय घर
यहाँ आउनु देऊ।
उसलाई मैले बिहान नचिनेको।
ऊ सानो चाहिँ यो झिक गरम भएछ।
तँलाई गर्मी जाडो भएछ।
झिक गरम भएर पसिना पसिना ओहो।
खोइ आएकाहरू आराम।
नुहाएर आएको पसिना हो। नुहाएको पसिना हो।
ताउलै पानी पहिला ताउलोमा पानी बसालेर अनि उ गरे होला जस्तो छ।
यो पोलेर लिएर आइज बरु हामी।
उता हेर न, उता।
त्यही चाहिँ अहिले आउँदो रहेछ।
अरू पनि खिच्दिनु न अलिअलि।
एक सेकेन्ड
मलाई त दिएको
क्या आफ्नो मात्र ल्याइदिने है?
मेरो मात्रै।
मेरो त।
सबै छिद्रै छ त।
हाकिम साहब हाम्रो भाइ हाकिम साहब, हाम्रो भाइ हाकिम
हाकिमको आइकन छ नि,
हाकिमकै लुङ्गी लगाएको आउने भयो कि? आयो अब फेरि उहाँ आउँछ।
आयो आयो।
नान्न हो ल, म टाउको हान्न त्यो बेला खिचिदिनुहुन्छ ल। को यहाँ मादल बजाउने? जुम्रा होइन जुम्रा।
मालिस गर्दै अहिले पैसा माग्ला।
यही छ हिरो।
त्यो यस्तो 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 दाजुभाइ बस्न जुम्रा।
पाटनको कोलढुङ्गा। दाइको घर।
यो हाई टेन्सनमा पनि राख्नु, यसमा कन्ट्रास्ट देखिन्छ इन्डिजिनस कल्चर यहाँ यस्तो मोडर्न र ट्रेडिसनको कन्फ्लिक्ट। यो हाई टेन्सन यति
यो
यति नजिक राख्नु भने उसले पनि कति हेट गरिरहेको थियो होला भनेर केयरलेस।
कसको मोटरसाइकल आयो?
चौतारा
के चाहिँ
यो त्यो भत्किएको चौतारा।
तपाईँको त पिस कहिले पनि सिद्ध्याएन सबै हेर्दै पुरा गर्ने भने कहिले
हिजो हेरियो दिउँसो बसेर तिमीहरूलाई फेरि।
अनि पछि गएर हेर्न मन लाग्यो हेरिराखेको।
ए अन्त लुगा धोइसक्यौ? यता हेरेर भन न, उता हेरेर के भन्छ?
मासु चाहिँ फेरि मासु पनि तातो आउँछ, भात मात्रै होइन।
यो मासु थोरै बस्छ त्यही राख्नु।
मासु पनि दोहोऱ्याइयो? मासु पनि दोहोऱ्याएर पकाउनु पऱ्यो। कति खाइएछ त?
दाइलाई के बाबा ए पाउ भनेर छन्न छ भनेर।
मेरो मासु छोडोको फेरि खान थालेको म।
भात खानेहरूको खिच्नु पऱ्यो नि। ल गौरव नछोक्दे है।
फेरि मलाई भातले यहाँ टिभी हेर्न लाग्यो।
अलग्गै बनाएको नसामा।
ओए गौरव नछेक भनेको छु नि।
मैले भर्खर खाएर मासु
मासु अलिकति
खान
त्यसमा काँक्रा अचार पढोस् लाउँछ, धेरै काटेको खान हामीलाई बाप लाउँछ यति दिन त।
मासु मिठो छ।
बाप लाउँछ।
मासु त बढी भयो, अचार मिठो छ।
होइन अलिअलि खाऊँ न।
थोरै अचार र मासु।
म त कति खानु
हो र? आफैले काटेको त हो।
मम्मीले ल्याउनुहुन्छ।
एक पिस खानु।
कोट्याएर छोड्छ नि।
कति मासु खानुपर्छ भने मिन्टी उठेर।
यस्तो दिन नै आउनु रहेछ है दसैँको बेला मासु खानुपर्छ।
केही नखाने सब
खान लाग्यो बेला त हो के अरे नि किट्ने।
नुहाएका बेला अरे देख्दै नदेखि क्यारे थाहा पाउनु भयो त। कस्तो आएको छ कस्तो?
यो त मासुको डाँडो त। यो मेरो पनि खिच्यो यो भगवान्। ल
मैले मेरो लिनु आएन भने मकै परेको थिएँ
अनि फेरि अब नलियो भने
भान्साको नि खिच्न पऱ्यो नि, खानपिन गरेपछि होइन। त्यसो भएर
दिँदैन खान्छ। मैले त खाएँ, मुखले खान भने मैले खान माग माग भयो।
अनि त अलिकति शर्म लाग्यो क्या।
मैले के खानु मान्दैन।
राधालाई
नखाइकन कस्तो टन्नु भयो त?
घरमा खाएको थिएँ।
खाइयो। खाएपछि तिमीहरू जाने हो कि बस्ने हो? त्यहाँ छोरीहरू एक्लै छन्?
जाने मेरो त रोटी।
छोरीहरू के एक्लै हुन्थे, पिङ्केले एक्लै छन् अरे।
रोटी पकाउनु छ। मलाई नेपाल जानु मन लाग्यो। अब देखमेर त यहाँ भइहाल्यो।
अलिकति भात
जानु न।
यिनलाई खुवाउँदैन नि।
अनितालाई भात थोरै चराले चाहिँ भयो कति मिठो
होइन कि घरमा खाना
हो। ए
भात होइन, अरू चिज अरू चिजै खाना
घरमा पाएकै छैन।
सबै घर एक्लै
भोक लाग्यो अरे केही न केही खान मन लाग्यो।
एक्लै एक्लै खा कि ल तिमीलाई अरू सबै एकातिर गयो बेला पारेर अब एक्लै खाइ त।
के के मन लागेको थियो है त्यही बेलामा।
राधालाई अलिकति भात।
सिद्ध्याइदिनु पऱ्यो बरु।
ल अब हाँस नाच के आउनु पर्दैन, यो त टिभी आउँछ।
ए फोटो खिच्न लाउनु भयो भनेर होला नि।
फोटो खिच्न लाग्यो भनेर बोल भाउजू हो।
के थाहा मलाई
भोलि पर्सि बुढी होस् नि हेरौँला नि।
टिभी आउँछ टिभीमा। अनि ए यसो उसो राम्रो कुरा गर्दैन न।
कुरै जान्दिनँ नजानिनु कुरा।
सन्चै हुनुहुन्छ भानिज भन न।
सन्चै हुनुहुन्छ।
जस्तो बोलेको त्यस्तै आउँछ अहिले।
हेर्न पाउने भयो हुन्थ्यो के र, यहाँ हेर्न पाइँदैन।
केसँग गयो हेर्नु पाइन्छ।
कृष्ण कहाँ गयो हेर्नु पाइन्छ कि हेर्नु गयो हुन्छ।
यहाँ खिचेको हामीले नि हेरेको छैनौँ।
कहिले कहिले खिचेका छन् नि, अस्ति नै दिलीपले नि खिचेको हो, कस्तो हो कहिले हेर्नु हो।
कालीलाई च्याउसीलाई
ल ल
त्यो सिधा बाटै छोडो। भाङ्गे भयो अन्त हामी सिधा बाटो।
ल है, बिस्तारै बिस्तारै। प्रशान्त डराउनु पर्दैन।
नमचाइदिनु है।
केही हुन्न।
नमचाइनु।
अलिअलि मचाइदिन्छु।
अलिअलि यति।
रुनै लागिसक्यो।
यति।
भिडियो तिमी डराएको सब देखिन्छ।
बिस्तारै म बिस्तारै गर्छु।
ल ल ल, यति खेल ल भयो।
आनन्दले खेल्छु आफै।
यसरी खेल्नु नि त के भयो?
आफै एक्लै खेल्छु।
मलाई समात्नु के हुन्न, खुट्टा नटेको।
म एक्लै खेल्छु।
किन डराएको भनेको?
म एक्लै खेल्छु।
समात्न राम्रै समात भइहाल्छ नि। खुट्टा सोझ।
चिप्लिन त।
चिप्लियो। अरू कोही चिप्लिने, तिमी नै चिप्लिन्छ।
अनि क्या चिप्लियो?
यस्ता डर थियो भने पिङ खेल्नु ल।
म आफै खेल्छु भने झलै धकल्दिनै पर्छ।
पिङ खेल्नु
दसैँ आफैलाई त खेल्नु।
बस्नु के नै पिङ खेल्नु
म आफै खेल्छु के?
डर समात्नै पर्दैन छोरा। ल तिमी किन हाम फालेको भनेको?
म आफै खेल्छु भने छट्नु।
ल ल छोड्दे छोड्दे।
छट्नु न।
डर थियो।
भैँसीले त कसरी आँखा तरेर हेर्छ है। पिङ खेलेको हेर्छौ?
You back yourself to him back over there.
त्यसै सिताङ्ग परेको।
यो रिल अब सिद्धिन लाग्छ, सिद्ध्याइदिउँ भनेर के।
चियानको खिच्छ, चियानको।
चियन।
पदम अङ्कल छिटो आउनु।
ल बसौँ पदम।
आसन ग्रहण गर्नुहोस्।
हिजो दाइको पालो, आज भाइको पालो।
भन्दै थिएँ।
उता हेर्नुहोस् न, उता।
अलि पछाडि भयो। अनुहार हान्यो उता।
कृष्णलाई चेप्कियो।
खानुपर्छ नि त।
त्यही त, तिमी खाएरै होला त्यति मोटो।
तपाईँ पहिलो चढेर आएर यहाँ आएर
है त बाँकी रह्यो।
के छ? पदम हाँस न किन?
त्यही त नि, खोइ त नि हाँसेको।
अब खिचेको त
हाँसेको दाँत देखियो ल।
बोल नि बोल, रेकर्ड हुन्छ।
सेता दाँत है।
रेकर्ड हुन्छ कि बोल। गीत गायो एउटा।
आफै बोलेको छु फेरि।
तँ बोल न।
चिर नाच तिमी।
त्यत्तिकै गीत त फेरि नआउने होला नि होइन?
यसो अलिअलि गीतको भाँडो ल्याउने हो भने हाम्रो
अहिले भनेको नाच चाहिँ बन्दोबस्त गरेर नाच्ने थिएन अहिले।
गमक्क परे फेरि।
एउटाले एक कुरा गर्ने हाँस्दाखेरि हाँसाउनु पर्यो।
म त निकै मोटो पो देखेँ।
तालु मात्रै
मेरो बढी छ कि सानोको बढी छ?
अझ ठुलो भएकोलाई ट्याक्सी मात्र गरेर गीत दिनु पर्छ होला ठुलो भएको।
सानोको भन्दा मेरो धेरै रहेछ।
टिभी दिने भने
भन्नु यस्तो गर्नुहोस् न, कहाँ तपाईँ पनि फेरि।
दाँत पनि निकै ठुलो देखिने है। सुक्यो आँखा लाउनु।
अब सुरु गर।
सबभन्दा चाउरी बनाएर चाहिँ गरम दाइको रहेछ।
सबभन्दा बुढो मान्छे।
मोटा मान्छे
दाढी यस्तो चलाउनुहोस् न काका, आज तपाईँले त।
किरणमा त म धेरै मोटो देख्दो रहेछ है।
मेरो यहाँ छेडियो।
हाले दाँत देखाइदिए।
यही त मोटो दाँत।
बस न कमला।
बस्नु त आन्टी।
ठुलाले घाँस काटेको लाइभ हेरौँ न।
खै कहाँ?
पछाडि मिल्छ।
त्यो झ्याङ फाँडिसक्नु।
भेट्दै हुन्छ।
यस्तो काट्नु पऱ्यो नि दाइ भनौँ।
भनौँ न भनौँ।
दाइ यता आउनुहोस् त।
गर्नु के गर्नु?
काम छ क्या?
एकछिन एकछिन बस्नु पर्ने।
सुन्नु क्या?
होइन।
बोलाउनु भनौँ।
एकछिन एकछिन एकछिन।
ल अहिले आएर नि हुन्छ त।
खुसी हुनुहुन्छ क्या?
है।
झ्यालले हेर्नु।
मेरै खुइले।
बारुन दाइ छुट्टी
पसिना ससिना पुसेपछि यसो अलि बनायो।
यहाँ त कोही रहन्छ, त्यहाँ त कोही रहन्छ।
हाम्रो छ हामी छेकियो
अलिक पसिना ससिना पुस्न लगाएर टिको लगाउन लगाएर।
ल पुछिदिनुहोस् दाइ, पुछिदिनुहोस्।
होइन, त्यो त पुछेको होइन, नपुछेको राम्रो आउँछ झन्।
नेचुरल।
नेचुरल।
झन् त्यो राम्रो हुन्छ कि खास
जो जुन अवस्था।